प्राचीन मिथिलाको सान बोकेको तिरहुत गाउँपालिका कृषि, पर्यटन, उद्योग र व्यापारले प्रसिद्ध छ। राज्य पुनर्संरचनापछि गठित 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 को सप्तरी जिल्लामा पर्दछ तिरहुत गाउँपालिका। साबिकका त्रिकोल, मैनाकडेरी, गोइठी, डिमन र लोहजरा गाविसलाई समेटेर 2073 सालमा यो गाउँपालिका गठन गरिएको हो। पाँचवटा ओडामा विभाजित यो गाउँपालिका 37.81 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2068 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 22,010 रहेको छ।
त्रिकोल, मैनाकडेरी, गोइठी, डिभन, लोहजारा पाँचवटा गाविस पहिला साबिकका थिए। पाँचवटा गाविसको पाँचवटा वडा मात्रै राखिदिया छ। त्यति बेला पनि अब परिमार्जित गर्न सक्नु भएन उहाँहरू, किनभने कम्तीमा 9वटा वडा बनाइदिएको भए यसलाई राम्रो हुन्थ्यो।
यस गाउँपालिकाले सञ्चालन गरेका विकास निर्माणका कार्यले यहाँ बस्ने सम्पूर्ण बासिन्दालाई समान रूपले सुविधा पुगेको छ। गाउँपालिका कार्यालयले समग्र गाउँको विकासका लागि दीर्घकालीन सोच राखेर विभिन्न योजनाहरू अगाडि बढाएको छ।
गाउँसभा स्वीकृत भइसके अनुसार योजनाहरूको कामहरूलाई तत्काल अगाडि बढाउन पनि खोजिरहेछौँ। यसमा खास गरेर पूर्वाधार विकासका कार्यक्रमहरू, विपद व्यवस्थापन समितिका कुराहरू र खास गरेर सामाजिक विकासका कार्यहरूलाई हामीले पहिलो फोकसमा राखेका छौँ। शिक्षामा बजेट हेर्दाखेरि हामीमा शिक्षामा दुईतर्फको बजेट आउँछ, एउटा सशर्त अनुदान, एउटा वित्तीय समानीकरण अनुदान। हामी यसो हेर्दाखेरि अहिले वित्तीय समानीकरण अनुदान अन्तर्गत यस पालिकाले 15 लाख रकम विनियोजित गरेका छ शिक्षातर्फ भने सशर्त अनुदान अन्तर्गतका शिक्षामा पाठ्यपुस्तक अनुदान, दिवा खाजा होइन, यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले पहिलो फोकस राखेका छौँ र समयमा नै भुक्तानीको व्यवस्था गरिरहेका छौँ। समस्या सबैभन्दा बढी यहाँ कर्मचारीको हुन्छ। अब कर्मचारीमा शिक्षा हेर्नेमा हामीले यहीँको एउटा नजिकको प्रसरलाई जिम्मा दिएका छौँ। स्वास्थ्यमा यहाँ 25 लाख रकम वित्तीय समानीकरण अनुदानबाट विनियोजित गरेको छ भने स्वास्थ्यको अर्को कार्यक्रम सशर्त अनुदान पनि हुन्छ र यस पालिकाको विनियोजित रकमहरूमध्ये अब स्वास्थ्य शाखाको लागि भन्ने हो भने पूर्वाधार विकास अन्तर्गत पनि स्वास्थ्यको लागि धेरै किसिमका बजेटहरू हामीले छुट्याएका छौँ। पालिका अन्तर्गत अहिलेको अवस्थामा हेर्ने भने एउटा बर्थिङ सेन्टर हाम्रो लोहजारा स्वास्थ्य चौकीमा छन् भने अर्को पनि हामी बर्थिङ सेन्टर त्रिकोल स्वास्थ्य चौकीतर्फ लागि परेका छौँ। स्वास्थ्यलाई पहिलो फोकस भनेको हामीले अत्यावश्यक औषधिको कमी हुन दिएका छैनौँ भने अहिले समायोजन भइरहेका कर्मचारीहरू मार्फतबाट खास गरेर स्वास्थ्य सेवामा प्रदान दिनुपर्ने सेवाहरू, तालिमहरूको लागि हामी चाहिँ कटिबद्ध छौँ।
इतिहासको कुनै कालखण्डमा तिरहुत राज्यको महत्त्वपूर्ण भाग मानिएको यस भूभागमा हाल विभिन्न जात जातिको बसोबास रहेको छ। स्थानीय जनप्रतिनिधिको अभावले दशकौंदेखि विकासका कार्यहरू ठप्प थियो, तर गाउँपालिकाको घोषणा र योजनाको कार्यान्वयनसँगै विकासका लहरहरू देख्न सकिन्छ।
हामी चाहिँ यो गाउँपालिकालाई अब नमुना गाउँपालिकातिर लग्ने प्रयासमा छौँ। त्यो पनि एक्लै मात्रैको नमुना बनाएर हुँदैन। जस्ता कि अहिले कोरोनाकै कुरो गरौँ, अब यो भाइरस आइसकेका छ, हामी चाहिँ के गर्ने, गाउँ गाउँलाई चाहिँ जनचेतना मात्रै गर्ने हुन्छ भने त्यही सेनिटाइजरहरू, साबुन होइन, पानी उपलब्ध गराउँछौँ। सचेत उहाँहरूले पनि आफू पनि गर्नुपर्छ। अहिले हाम्रो यो गाउँपालिकाको कस्ता दुर्भाग्य छ भने एउटा सुत्केरी नै हुनु थियो भने राजविराज जानु पर्थ्यो, विराटनगर जानु पर्थ्यो, धरान जानु पर्थ्यो। तर अहिले यहीँ गाउँपालिकाभित्रै चाहिँ हामी बर्थिङ सेन्टरहरू भएर अब यहीँ चाहिँ सुत्केरी हुन थाल्यो। त्यस्तै अब हस्पिटलका पनि व्यवस्थाहरू भइसकेका छ, अब टेन्डर हुन्छ होइन, अब अलिक त टाइम लाग्छ। तर जुन हाम्रा योजनाहरू चाहिँ फलो भएको छ, यो योजना अन्तर्गत सबैले चाहिँ समेट्दै गयो भने यो गाउँपालिका नमुना गाउँपालिकाका रूपमा चिनाइन्छ।
जनतालाई सेवा सुविधा पुर्याउन विकास निर्माणका कार्य गर्ने स्थानीय जनप्रतिनिधिलाई पनि काम गर्न त्यति सजिलो छैन। योजनाहरू कार्यान्वयन गर्ने क्रममा स्थानीय जनप्रतिनिधिहरूका पनि आफ्नै समस्याहरू छन्।
विकास निर्माणका कामहरू गर्दा यहाँ त धेर चुनौतीहरू छ, धेर सामनाहरू गर्नु परेको छ।
किनभने यहाँ ऐलानी जग्गा भनेको थोर हुन्छ, धेर जग्गा भनेको यहाँ नेपाल सरकारको नम्बरी जग्गा हो, व्यक्तिगत नम्बरी जग्गा हो। अब त्यो नम्बरी जग्गा पनि अब 28 सालमा जस्तो कि 20 मिटर बाटो थियो, त्यसलाई नपाएर अहिले 2 मिटरमा राखेको छ, कतिपय ठाउँमा 2 मिटर राखेको छ। अब नेपाल सरकारको ऐन अनुसार उसको निजी जग्गामा हामी चाहिँ बाटो बनाउन पनि पाउँदिनँ। अब हामी चाहिँ यहाँ बाटोको चाहिँ पारित 9 मिटर गरेका छौँ र अब त्यहाँ बाटो चाहिँ अहिले 2 मिटर मात्रै छ। हुन त स्थानीय सरकारै भनेको छ, तर अरूको नम्बरी जग्गामा अब बाटो छ, त्यसलाई अब विस्तार गर्नु पर्यो भन्ने अब चाहिँ गाउँपालिकाबाट हुन्छ निर्णय गरेर अब मालपोततिर हामी जान्छौँ, यसलाई चाहिँ नक्सा काटिदिनुहोस् 9 मिटर। अनि उहाँले ठाडै भन्नुहुन्छ, बिना जग्गा धनीको सहमति बिना हामी चाहिँ नक्सै काट्दैनौँ। त्यस्ता समस्या, त्यस्ता सामनाहरू त हामी धेर खेपेका छौँ यहाँ।
स्थानीय सरकारबाट जनताको विकासका असीमित चाहना पूरा गर्ने चुनौती रहे तापनि गाउँपालिका क्षेत्रभित्र रहेका राजनीतिक दल तथा अन्य सरोकारवालाहरूसँगको सल्लाह, सहयोग एवं समन्वयमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम परिचालन गरी गाउँवासीलाई सुविधा प्रदान गर्ने आफ्नो जिम्मेवारी वहन गर्न गाउँपालिका क्रियाशील छ। गाउँपालिकाले विकास निर्माणका कार्यहरूमा भौतिक निर्माण, शैक्षिक विकास, स्वास्थ्यका साथै कृषिलाई प्राथमिकतामा राखेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष शिवनारायण मेहता।
निर्वाचित भएपछि चाहिँ तल्लोदेखि माथि जुन बाटो थियो, सबभन्दा पहिले चाहिँ मैले चाहिँ माटो ग्राभेलको कार्य गर्नु, विकासको काम जति सुको भयो मैले चाहिँ धेरै गर्नुभयो आफ्नो विचारमा। यो तिरहुत गाउँपालिका 1 नम्बर वार्डको एउटा यो नमुना वार्ड कार्यालय बनाउनु भयो। अरू काज हाम्रोसँग हाम्रो वार्डदेखि उत्तरपट्टि एउटा कृषि भेटनरीको बन्दैछ, अहिले निर्माण हुँदैछ। स्कुलमा चाहिँ धनपुरी 7 नम्बर वार्डको एउटा स्कुलको कार्य भयो। अरू कार्य भयो एक ठाउँमा चाहिँ 3 2 नम्बर वार्ड पहिलाको जुन थियो त्यसमा चाहिँ एउटा खोलामा स्ल्यास कलभर्ट पनि भएको छ, निर्माणको कार्य भएको छ।
त्यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष जयप्रकाश यादव आफ्नो वडामा भएका विकास निर्माणका कार्यबाट मैना कडेरीका बासिन्दाले प्राप्त गरेका सेवा सुविधाबारे यसो भन्नुहुन्छ।
त्यो 20 वर्षदेखि जुन प्रतिनिधिविहीन भएको थियो त्यो अवस्थामा म जिते। हिँडडुल गर्न त्यो सडक बाटो कतै थिएन, जिरो अवस्थादेखि। अरू त्यो हाम्रो मोहली नदी जुन छ त्यो बारम्बार त्यहाँ फुट्दा जुन फुटेपछि नहर तोडेर त्यसपछि त्यो गाउँमा पस्दाखेरि त्यो बाटोको अवस्था एकदम पुरै न्यून थियो। पुलहरू जुन पाइप होम पाइपहरू लगाएको थियो जुन जिल्ला विकासबाट जुन सडकमा प्रतापदुवामा त्यो पनि छतविछत गरेको। त्यसमा हामी त्यो सडकलाई सबै सडकलाई माटो र ग्रेभल लगायो। त्यसपछि म सँगै एउटा दलित बस्तीमा ठोस काममा म हनुमान मन्दिर त्यहाँ यसपालि त्यो फाइनल भइहाल्छ, रङ रोगन सबै प्लास्टर त्यो छत ढलान भइसकेछ। एउटा समुदाय भवन त्यो दलित बस्तीमा। शिक्षामा हाम्रो मावि स्कुल मैनाकडेरी पुरानी स्कुल हो, त्यो स्कुलमा भौतिक पूर्वाधारको कमी छ। एउटा दुई कोठे भवन शिक्षा कार्यालयबाट दिएको थियो एक साल पहिले, त्यो अहिले बन्दैछ, अधुरै छ सायद। यसपालि सङ्घीय प्रदेशबाट 4 कोठे भवन टेन्डर जुन अहिले गाउँपालिकाबाट भएछ। कृषिमा के छ भने हाम्रो वार्डमा आधा त्यो नहरबाट सिँचाइ हुन्छ, आधा जमिन त्यो नहरदेखि उत्तर छ। त्यसमा त्यो मोहली नदीको 74 सालको बाढीले त्यो लगभग 400-500 बिघा जमिन सबैमा बालु पुरिदिएछ। अहिले किसानहरू त्यहाँ मारेमा छ। कृषि विद्युतीकरणको लागि पोल तोल दिएर त्यहाँ बोरिङ अब त समय लाग्छ त्यो बल टार्नको लागि।
तिरहुत गाउँपालिकाको वडा नम्बर 3 गोइठी क्षेत्रलाई यस गाउँपालिकाकै केन्द्रका रूपमा लिइन्छ।
यहाँ विकासका थुप्रै कार्यक्रमहरू भएका छन् भने धेरै सम्भावनाहरू रहेका छन्। सडक निर्माण, सडक पक्की तथा ग्राभेल, नाला निर्माण, विद्यालय भवन निर्माण, सिँचाइ, कृषि विद्युतीकरण लगायतका कार्यहरू यस क्षेत्रमा भएका छन्। यसबारे थप प्रश्न पार्नुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष भोगानन्द महतमान यादव।
स्वास्थ्यको छ र कृषिको छ र सडकको छ, तर हामीहरू अहिलेसम्ममा सकभर हामी स्वास्थ्यमा पनि प्रगति नै हेर्छौँ तिरहुत गाउँपालिकामा। तर कृषिमा जुन छ अहिले जुन 74-75 को जुन हामीहरू बोरिङ सोरिङ र पाइप यताउता जुन छुट्याएको थियो, हामीहरूको सिलिङ पनि वडामा अगाडि पालि 83 लाख, अर्को पालि 50 लाख, अहिले जुन हाम्रो छ फेरि 83 लाखको रनिङमा गइरहेछ। जुन अहिले हाम्रो यहीँ गाउँपालिकाको अगाडि जुन यो एउटा पोल छ, त्यो पोल हाम्रो पोखरीमा थिए। फर्स्ट बजेट जुन छ हामी यही गाउँपालिकाको अगाडि जति महारसार समयार यहाँदेखि गाउँपालिका अगाडि यहाँदेखि र रामजानकी मन्दिरसम्म यही हाम्रो एउटा काम राम्रै भएछ। जुन हाम्रो अहिले जुन चन्दरदेखि दक्षिण जुन सडक जुन आइरहेछ त्यो हामी 10 मिटरको जुन हाराभारामा हामी काम स्टार्ट गऱ्यौँ, 21 लाख रुपियाँ छुट्याएको थियो, तर अहिलेसम्म गाउँपालिकासम्म पुगेछ। 74-75 हाम्रो जुन फर्मुला व्यवस्थापनको लागि तिरहुत गाउँपालिकामा 5 नम्बर वार्डमा जुन रकम छुट्याएको थियो, हाम्रो जुन वडामा हामी त रकम फर्मुला व्यवस्थापनको छुट्याएको थिएन, तर हामीहरू नै अब सार्वजनिक सम्पत्तिबाट भनौँ यताउताबाट मिलाएर हामीहरू राम्रै काम गर्छौँ।
गाउँ नै गाउँ रहेको यस क्षेत्रमा हाल भएका विकासका गतिविधिले स्थानीयवासीलाई राहत पुगेको छ। विगतमा यहाँका बाटोहरू वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे भएर सास्ती खेपेका यहाँका बासिन्दाहरू हाल ग्राभेल सडक बनेपछि गाउँपालिकाको कार्यबाट निकै दङ्ग छन्। तिरहुत गाउँपालिका वडा नम्बर 4 डिमनमा भएका विकास निर्माणका कार्यबारे थप प्रश्न पार्नुहुन्छ वडा अध्यक्ष मनोज कुमार यादव।
पुरानो र प्रचलित विद्यालय भनेको श्री महावीर डिमन मेरो वडामा पर्दछ, जुन पहिलाको अवस्थामा एकदम छिन्नभिन्न अवस्थामा थियो, जसलाई मैले आफ्नो वडा स्तरीय बजेटबाट पनि, प्रदेशबाट पनि र यसपालि सङ्घीय सरकारको बजेटबाट पनि स्कुललाई म राम्रो स्तरमा ल्याउन खोजेको छु र लाग्छ एक साल अझै लाग्ला, तर मेरो विद्यालय अहिले पूर्ण रूपेण सुदृढ भइसकेको अवस्थामा देखिन्छ। र यसपालि मेरो महावीर डिमनमा त्यो के भन्छ सिभिल इन्जिनियरिङको जुन छ त्यो पनि हामी यसपालि 77 देखि सञ्चालन गर्ने मनसायमा छौँ। हाम्रो सबै थोक भइसकेको छ। हाम्रो यो भवन निर्माणहरू अलिकता कमी थियो, त्यसलाई हामीले व्यवस्थापन गरिरहेछौँ र अहिले शिक्षाको स्तर हाम्रो डिमनको ठिक ठिक छ। फोहोर मैला व्यवस्थापन हामी यो सामाजिक कार्यक्रम अन्तर्गत पैसा छुट्याएर गरिरहेछौँ। खानेपानीको सम्बन्धमा गाउँपालिका स्तरमा हामी छुट्याएका थियौँ रकम। गाउँपालिका अध्यक्षज्यूले नै 5वटा वडालाई डिस्ट्रिब्युट गर्ने हिसाबले 13 लाख कि 15 लाखको हाराहारीमा हामी फर्स्ट आर्थिक वर्षमै छुट्याएको थिएँ हाते ट्युबवेलको लागि। बाटोघाटोको सम्बन्धमा पनि मैले आफ्नो तवरले कृषि सडकहरू पनि बनाएको छु दुईवटा एउटा 1200 मिटरको र एउटा 1300 मिटरको माटो ग्राभेल कृषि सडक भएको छ। त्यस्तै छ बाटोहरू पनि लगभग हामी जिरोबाट नै सुरु गरेको, अहिले सुधार क्रममा छ।
तिरहुत गाउँपालिकालाई सिँगार्ने यहाँका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू प्रशस्तै छन्। यहाँको लहजरा ताल निकै सुन्दर र आकर्षक छ। ताल छेउको ठाकुर बाबाको मन्दिर, वरपरको हरियाली, तालमा डुङ्गा सैरको आनन्द अनि पिकनिक स्पोट आदिले गर्दा यो स्थल पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। विशेष गरी जनवरी 1 मा ठूलो सङ्ख्यामा मानिसहरू यस स्थलमा आउने गर्छन् भने सामान्यतया पर्यटकको आउने जाने क्रम दिनौँ जसो हुने गर्दछ।
गाउँपालिकाले यस ठाउँको प्रवर्धनका लागि विभिन्न योजनाहरू सञ्चालन गरेको छ।
हाम्रो तिरहुत गाउँपालिकामा लोहजरा ताल चा दह भनौँ हामी, दहको जस्तो छ एउटा, त्यो लोहजरा दह हाम्रो 2 नम्बर प्रदेशको चाहिँ नमुना दह जस्तो छ अहिले पनि, किनभने त्यहाँ नेचुरल आफै भएको त्यो दहहरू छ। ठाकुर बाबा ताल पनि त्यसलाई भनिन्छ, किनभने ठाकुर बाबाको एउटा मन्दिर पनि छ त्यहाँ, जुन मन्दिरमा हामी चाहिँ गेट निर्माण गरेका छौँ, अतिथिहरूले आउने चाहिँ सामुदायिक भवन एउटा जस्तो बनाएका छौँ र त्यहाँ पिकनिक स्पोटहरू पनि छ, जसमा चाहिँ स्कुलका विद्यार्थीलाई लिएर जिल्लाका प्रमुखहरू सबै पिकनिक आएर पिकनिक खाएर रमाएर जान्छ।
त्यसैगरी मैनाकडेरीमा अवस्थित बाबा बनसखण्डीको मन्दिर पनि एउटा रहस्यमय स्थलका रूपमा रहेको छ।
यो गुरुकुलमा पहिला पुस्तक थियो, त्यो पुस्तक भनेको पन्जाबी भाषामा लेखा थियो, त्यो पन्जाबीहरूले मात्रै पढ्थ्यो, किनभने यहाँ बाबा भएको त्यो पन्जाबी थियो। अनि त्यो पुस्तक द्वन्द्वकालमा कसले चोरेर कहाँ लगो हालसम्म पत्ता लगाएको छैन। त्यो पत्ता लगाउन आजसम्म हामी चाहिँ लागि परेका छौँ। यो पालि पनि हामी एउटा पन्जाबीलाई नै बोलाएर यहाँ चाहिँ गुरुकुलको कार्यक्रम गरेका थिएँ, त्यसमा पनि उहाँलाई भने। अनि अब त्यो ओरिजिनलै पुस्तक त हामी ल्याउन दिन सक्नुहुन्न, त्यसको डुबी जुन छ त्यो ल्याइदिन सक्छु। गुरु नानकले लेखेको थियो त्यो पुस्तक।
अब यहाँ गुरु नानकजी आउनुभएको थियो। गुरु नानकजी अब कुन राजा मल्लले बिरामी भयो, अब उहाँ काठमाडौँ गएर उहाँको इलाज गर्नुभयो। यहाँ से 365 बिघा जग्गा यसमा दिएको छ राजा मल्लले।
बाबा वंशखण्डीका मन्दिर छ। र अर्को अब यो तिरहुत गाउँपालिका भन्नेको एउटा तिरहुत माइजकै पोखरी थियो पहिला। तिरहुत माइज भनेको एउटा चौधरी कल्चरको कोही थियो, त्यसका ठुला पोखरी थियो, जुन पोखरीकै पछि गएर चाहिँ यो मौलीले चाहिँ पुरिदियो त्यो पोखरीलाई। र अहिले त्यही पोखरीको र त्यही तिरहुत बाबाको नामबाट यो तिरहुत गाउँपालिका बनिएका छ।
वडा नम्बर 1 त्रिकोलमा तिरहुत बाबाको मन्दिर रहेको छ। यसै मन्दिरको नामबाट यस गाउँपालिकाको नाम तिरहुत गाउँपालिका राखिएको हो।
तिरहुतको मन्दिर पनि छ यहाँ। यो तिरहुतको ठाउँै त्यही हो। यो मन्दिर जुन 2054 सालमा यसले निर्माण भएको छ, त्यस बेलामा चाहिँ हम सम्बन्धित वार्डको वडा अध्यक्ष।
प्राचीन कालमा यो गाउँ तिरहुत राज्यको महत्त्वपूर्ण स्थल रहेको इतिहासमा उल्लेखित छ। व्यवस्थित योजना बिना विकासको प्रतिफल जनतासम्म पुग्न सक्दैन भन्ने कुरालाई मनन गरी यस गाउँपालिकाले नागरिकको आवश्यकता अनुसारको योजनाहरू अघि बढाएको छ। खुल्ला दिशामुक्त, पूर्ण खोपयुक्त हुँदै पूर्ण साक्षरतातर्फ अगाडि बढेको यस गाउँपालिकामा प्रदेश नम्बर 2 को सरकारको नीति बेटी बचाऊ बेटी पढाऊ भन्ने मूल नारालाई प्राथमिकताका साथ अगाडि बढाएको देखिन्छ।
2 नम्बर प्रदेशका हाम्रा मुख्यमन्त्री लालबाबु राउत 7वटा प्रदेशमध्ये हाम्रै एउटा यस्तो प्रदेश छ जुन भाग्यले हामी यस्तो मुख्यमन्त्री पाएछौँ, जुन मुख्यमन्त्रीले जन्मिएको छोरीलाई अब बिमा 3 लाखको गराउँछ, चाहे 20 वर्षपछि नै किन नपाओस्, आखिर त्यो 20 वर्षपछि 3 लाख भएपछि उसले कम्तीमा बिजनेस गर्न त पाइन्छ, आफ्नो गुजारा त गर्न पाइन्छ। त्यो सन्दर्भमा हामी यो गाउँपालिकाबाट एउटा ऐन ल्याएर अब 2 लाख अझै थप्दैछौँ। यो गाउँपालिकाभित्र जन्मिने छोरीहरू 5 लाख पाउनेछ 20 वर्ष भन्ने हामी चाहिँ आशा र ऐन ल्याएर अब चाहिँ अगाडि बढिराखेका छौँ।
गाउँपालिकाले गाउँवासीहरूको गुनासो तथा उजुरीहरूलाई निरूपणका लागि न्यायिक समिति बनाएर काम गर्दै आएको छ।
हामी सूचना अधिकारी राखेका छौँ। सूचनाको हक सम्बन्धीको कुराको सन्दर्भमा गर्नु पर्दाखेरि कसैलाई कुनै गुनासो सन्दर्भ छ भने हामी कहाँ यहाँ सोचेर राख्छन्। प्रत्येक मासिक 7 गते स्टाफ बैठक, प्रत्येक महिनाको 9 गते कार्यपालिकाको बैठक र त्यस पछाडिको कुरा गर्नु पर्दाखेरि प्रत्येक शाखाहरूको आफ्नो मासिक बैठक छ। कार्यपालिका हुनुभन्दा अगावै हाम्रो सबै ठाउँका गुनासो र स्थानीय जनताहरूको पनि गुनासोहरूलाई हामी सम्बोधन कार्यपालिका मार्फत हुने कुराहरू कार्यपालिकामा गर्छौँ। यहाँ चाहिँ न्यायिक समिति गठन भएको छ, इजलास चाहिँ बन्न सकेको छैन। तैपनि हामी कहाँ न्यायिक समितिमा 3 जना सदस्य, 1 जना सचिवालयको कर्मचारी हामी राखेर 1 जना कानुनी सल्लाहकार समेत राखिदिएर यो न्यायिक समितिको छिनोफानो भइरहेछन्। उहाँहरूले रेकर्डहरू मेन्टेन गर्नुभएको छ। मेलमिलापहरूबाट पनि सकेसम्म प्रत्येक वडाहरूबाट पनि मेलमिलापहरू गराएर नभएका कुराहरूलाई न्यायिक समितिमा राखेर र मलाई जहाँसम्म लाग्छ न्यायिक समितिबाट लगभग यहाँ धेरै जसो केसहरू आइराखेका हुन्छन् र जनता पनि केही सन्तुष्ट भएको पनि हामीले देखेका छौँ।
विकासको प्रचुर सम्भावना बोकेको यस तिरहुत गाउँपालिकाको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सके यो गाउँपालिका यस क्षेत्रको एउटा अनुपम पहिचान बन्न सक्छ। यहाँका सम्पूर्ण बासिन्दाले पनि गाउँपालिकाको विकास निर्माणको यो अभियानलाई साथ दिएर विकासको प्रतिफल प्राप्त गर्न अग्रसर हुनु जरुरी छ।